हामी सबैले प्रेमका कथाहरू सुनेका छौँ, तर आज म तपाईलाई एउटा यस्तो कथा भन्न चाहन्छु जुन हाम्रा हजुरबुवा हजुरआमाका पालामा भएको थियो। त्यो समय जब प्रेम पाउन वर्षौं कुर्नु पर्दैन थियो, मात्रै एउटा साँचो नजर नै काफी हुन्थ्यो। त्यो युग जब मानिसहरूको मन सफा थियो, भावनाहरू निष्कपट थिए र प्रेम त्यति सरल थियो जति आजका दिनमा पानी पिउनु। यो कथा हो विमल र सरिताको, जसको सुरुवात भएको थियो रत्नपुरको एकादशी मेलामा। भिरकोट गाउँमा बस्ने विमल एक शान्त र एकान्त प्रिय युवक थियो। उसका साथीहरूले जहिले पनि भन्थे कि उसलाई कुनै कुराको चासो छैन, तर सत्य यो थियो कि उसको मनमा गहिरो तृष्णा थियो, साथीको, जीवनसाथीको। उसले कहिल्यै यो कुरा कसैलाई भनेको थिएन, तर रातको सुनसानमा उसले आकाशका ताराहरूलाई हेरेर सोच्थ्यो कि कहिले उसको जीवनमा पनि कोही आउला। विमलको घर भिरकोटको सबैभन्दा माथिल्लो भागमा थियो। त्यहाँबाट सातवटा गाउँ देखिन्थ्यो। बिहान उठेर जब उसले ती गाउँहरूलाई हेर्थ्यो, उसको मनमा सधैँ एउटै प्रश्न आउँथ्यो, यी सबै गाउँमा कतै मेरो लागि कोही छ कि छैन? उसका आमा बुवाले उसलाई विवाहको कुरा गर्थे, तर विमलले सधैँ भन्थ्यो, पहिले मैले आफ्नो मन पराउने केटी भेट्टाउँछु। उनीहरूलाई लाग्थ्यो कि विमल धेरै सपना देख्छ, तर विमललाई थाहा थियो कि उसको सपना एक दिन साकार हुनेछ।
एकादशीको दिन आयो, रत्नपुरको वार्षिक मेला लाग्ने दिन। यो मेला वर्षै पछि लाग्ने गर्दथ्यो र सातवटा गाउँका मानिसहरू यस मेलामा भेला हुन्थे। यो मात्र एक मेला थिएन, यो थियो गाउँका मानिसहरूको मिलनस्थल, नयाँ रिस्ताहरूको सुरुवातको ठाउँ। जवान केटाकेटीहरूका लागि यो मेला विशेष महत्त्वको थियो, किनकि यहाँ उनीहरूले आफ्ना भावी जीवनसाथीहरूलाई भेट्ने सम्भावना हुन्थ्यो। विमलका आमाबुबाले उसलाई मेला जान भने, तर उसको मन लागेको थिएन। के गर्नु त्यहाँ गएर, उसले सोचेको थियो। उसलाई लाग्थ्यो कि मेलामा जाने मानिसहरू सबै उत्साही र बोलचाल गर्ने हुन्छन् र उस्तो भिडभाडमा उस जस्तो शान्त मान्छेको के काम? तर आमाको जिद्दीले गर्दा उसले जाने निर्णय गर्यो। आमाले भनिन्, छोरा, घरमा बसेर के गर्छस्? जा, मेला हेर, मान्छेहरूसँग भेट। कहाँ थाहा, कुनै राम्रो केटी भेटिन्छे। उसलाई थाहा थिएन कि आजको दिन उसको साधारण जीवनको अन्तिम साधारण दिन हुनेछ। बिहान सबेरै विमल घरबाट निस्कियो। उसले आफ्ना सबैभन्दा राम्रा लुगाहरू लगाएको थियो, सफा धोती, सुरुवाल र आमाले नयाँ काटेको कुर्ता। आमाले उसको कपालमा तेल लगाएर राम्ररी मिलाएकी थिइन्। बाटोमा हिँड्दै गर्दा उसले अन्य गाउँका मानिसहरूलाई पनि मेलातिर जाँदै गरेको देख्यो। सबैजना खुसी देखिन्थे, उत्साहित थिए। बच्चाहरू दौडिरहेका थिए। महिलाहरू आफ्ना सुन्दर साडीहरू लगाएर जाँदै थिइन्।
मेलामा पुग्दा विमलको आँखा चकित भयो। रङ्गबिरङ्गी पसलहरू, मिठाईका गल्लाहरू, खेलौनाका दोकानहरू र मानिसहरूको भिड। बच्चाहरूको हाँसो, व्यापारीहरूको चिच्याहट र ढोल मदलको आवाजले सारा वातावरण जीवन्त बनाएको थियो। हावामा मिठाईको सुगन्ध फैलिएको थियो। गुलाब जामुन, जलेबी र लड्डुको मिठो गन्धले मान्छेहरूलाई आकर्षित गरिरहेको थियो। मेलाको बीचमा एउटा ठूलो मञ्च थियो, जहाँ गायकहरूले लोकगीतहरू गाइरहेका थिए। रेशमको धागो गीतको धुनमा मानिसहरू झुमिरहेका थिए। विमल बिस्तारै मेलामा घुम्दै थियो, सबै कुरा हेर्दै, तर उसको मन कतै अन्यत्र थियो। उसलाई लागिरहेको थियो कि उसले यहाँ के खोजिरहेको छ। अचानक उसको नजर एउटी केटीमा पर्यो। त्यो केटी मिठाईको पसलमा उभिएकी थिई। उसको कालो लामो कपाल हावामा लहराइरहेको थियो। आँखामा चञ्चलता थियो र अनुहारमा प्राकृतिक सुन्दरता। उसले रातो र हरियो रङको गुन्यु चोलो लगाएकी थिइन् र हातमा चाँदीका चुराहरू थिए। जब ती चुराहरू खलखल बज्थे, विमललाई लाग्थ्यो ती चुराहरूले होइन, उसको आफ्नै मनले ताली बजाइरहेको छ। केटीको अनुहारमा त्यस्तो निर्दोषता थियो जुन विमलले आजसम्म कहिल्यै देखेको थिएनन्। उसका आँखाहरू बादलरहित आकाश जस्तै सफा थिए। जब उसले हाँस्थी, उसका दाँतहरू मोती जस्तै चम्किन्थे। उसको हाँसोमा त्यस्तो मिठास थियो जुन सुनेर मान्छेको मन प्रफुल्लित हुन्थ्यो।
उसको मुटुको धड्कन एकैछिनका लागि ठप्प पारिदियो। उसले जीवनमा यस्तो सुन्दर केटी कहिल्यै देखेको थिएन। प्रेम पर्नलाई सात जन्मको नाता चाहिन्छ, तर कहिलेकाहीँ एउटै पल नै काफी हुन्छ। विमलको लागि त्यो पल आएको थियो। उसलाई लाग्यो कि उसको सम्पूर्ण जीवन यही क्षणको लागि पर्खिरहेको थियो। केटी आफ्ना साथीहरूसँग हाँस्दै कुरा गरिरहेकी थिइन्। उनीहरू तीनजना साथीहरू थिइन्, सबै जवान र सुन्दर। तर विमलको आँखामा त्यो एक केटी मात्र देखिरहेकी थिइन्। बाँकी संसार धमिलो भएको थियो। विमलले उसलाई टाढैबाट हेरिरहेको थियो, डराउँदै कि कहीँ उसले मलाई नराम्रो सोच्ने त होइन। उसको मन भन्दै थियो कि यो मौका गुमाउनु हुँदैन, तर उसका खुट्टाहरू काँपिरहेका थिए। केटी र उसका साथीहरू गाउँको इनारतिर लागे। त्यो इनार मेलाको छेउमा थियो, जहाँ मानिसहरू पानी पिउन जान्थे। इनारको वरिपरि ठूला पिपलका रुखहरू थिए, जसले छाया दिन्थ्यो। विमलले हिम्मत गरेर उनीहरूलाई पछ्याउने निर्णय गर्यो। उसको मुटु यति छिटो धड्किरहेको थियो कि उसलाई लाग्यो सबैले सुन्नेछन्। इनारमा पुगेर केटी पानी पिउन झोकिरहेकी थिइन् जब विमलले आफ्नो गलामा खोकिदियो र भन्यो, "नानी, तिम्रो घर कता हो?" केटीले माथि हेरी। जब दुई जोडी आँखा जुधे, मानौ ब्रह्माण्डका सबै शब्दहरू हराए। केटीका आँखामा अलिकति लाज थियो, तर त्यसमा कुतूहलता पनि थियो। त्यो क्षण विमलको लागि अनन्तकाल जस्तो लाग्यो। उसलाई लाग्यो कि समय रोकिएको छ। "म तलको गाउँबाट आएकी," उसले धीमो स्वरमा भनी। उसको आवाज मधुरो थियो, मानौ कुनै चराले गीत गाएको होस्।
"म पनि माथिल्लो गाउँबाट आएको, तर आज यो मेलामा आएको सार्थक भयो जस्तो लागेको छ," विमलले भन्यो, आफ्नो हिम्मतमा आफै अचम्म मान्दै। उसले कहिल्यै सोचेको थिएन कि उसले कुनै केटीसँग यसरी कुरा गर्न सक्छ। केटीले मुस्कुराई। त्यो मुस्कान विमलको लागि संसारको सबैभन्दा सुन्दर दृश्य थियो। त्यो मुस्कानमा लाज थियो, खुसी थियो र केही अनकही भावना थियो। "तिम्रो नाम के हो?" उसले सोध्यो। "सरिता," केटीले जवाफ दिई। "तिम्रो?" "विमल," उसले भन्यो र त्यो नाम सरिताको ओठमा मिठो लाग्यो। तिनीहरूले केही बेर कुरा गरे। सरिताले आफ्नो गाउँको बारेमा भनी, कसरी त्यहाँ धान खेतहरू छन्, कसरी बिहान चराहरूको चहचहाटले उठाउँछन्। विमलले आफ्नो गाउँको बारेमा भन्यो, कसरी त्यहाँबाट सातवटा गाउँ देखिन्छन्, कसरी बेलुकी सूर्यास्त हेर्दा मन शान्त हुन्छ। तिनीहरूले आफ्ना सपनाहरूको बारेमा कुरा गरे, आफ्ना डरहरूको बारेमा। समय कसरी बित्यो तिनीहरूलाई थाहै भएन। मानौ संसार रोकिएको थियो। सरिताका साथीहरूले उसलाई बोलाउन थाले, "सरिता, घर जाने बेला भयो, सूर्य डुब्न लाग्यो।" विमलको मन डुब्यो। यदि अहिले केही भनिन भने यो सुन्दर अनुहार फेरि कहिल्यै देख्न नपाउन पनि सक्छु, उसले सोच्यो। उसले हिम्मत गरेर सरिताको हात समात्यो। त्यो स्पर्श दुवैजनाका लागि बिजुलीको झट्का जस्तै थियो। "सरिता, मलाई थाहा छ हामी भर्खरै भेटिएका हौँ, तर मेरो मनले भन्दैछ कि तिमी नै मेरो संसार हौ। के म तिमीलाई भेट्न फेरि तिम्रो गाउँ आउन सक्छु?" विमलले आफ्नो सम्पूर्ण हिम्मत जम्मा गरेर भन्यो।
सरिताले आफ्नो हात तानी र दौडिन थाली, तर केही कदम गएपछि उसले फर्केर हेरी र एउटा लजालु मुस्कान दिई। त्यो मुस्कानमा जवाफ थियो, मलाई पनि तिमी मन पर्‍यो। त्यो रात विमल सुत्न सकेन। उसको मनमा सरिताको अनुहार घुमिरहेको थियो। उसका आँखाहरू, उसको मुस्कान, उसको मधुरो आवाज, सबै कुरा उसको दिमागमा घुमिरहेको थियो। उसले आफ्नो ओछ्यानमा करिब 100 पटक पल्टियो, तर निद्रा आएन। बिहान उठेर उसले आफ्ना आमाबुबालाई भन्यो, "बुबा, मैले आफ्नो जीवनको अर्को हिस्सा भेट्टाएँ।" आमाबुबाले विमलको कुरा सुनेर खुसी भए। तिनीहरूले उसलाई सरिताको घर जान प्रोत्साहन दिए। "छोरा, यदि तेरो मनले भन्छ भने जा, तर इमान्दारीका साथ जा। केटीको बुबालाई सबै कुरा खुलेर भन, लुकाछिपी नगर," बुबाले सल्लाह दिए। विमलले हिम्मत गरेर सरिताको गाउँ गयो। बाटोमा उसको मुटु धड्किरहेको थियो। उसलाई डर लागिरहेको थियो कि यदि सरिताका बुबाले इन्कार गरे भने के होला, तर उसको प्रेम उसको डरभन्दा बलियो थियो। सरिताको घर पुगेर उसले सिधै उसको बुबालाई भेट्यो। सरिताका बुबा गम्भीर मान्छे थिए, तर दयालु पनि थिए। तिनले विमललाई बस्न भने र चिया ल्याउन लगाए। "काका, म भिरकोट गाउँको विमल हुँ। म तपाईँकी छोरीलाई धेरै माया गर्छु र उनलाई जीवनभर सुखी राख्ने बाचा गर्छु," विमलले इमान्दारीका साथ भन्यो। उसको आवाजमा सच्चाइ थियो, आँखामा निष्ठा थियो। सरिताका बुबा विमलको साहस र इमान्दारीबाट प्रभावित भए। उनले सरितालाई बोलाएर सोधे र सरिताले लजाउँदै हो भनी। त्यो हो सुनेर विमलको आँखामा आँसु आयो।
खुसीका आँसु।
मङ्सिर महिनामा विमल र सरिताको विवाह भयो। पञ्चेबाजाको धुनमा, गाउँभरका मानिसहरूको आशीर्वादमा तिनीहरूको प्रेम कथाले नयाँ अध्याय सुरु गर्यो। विवाहको दिन सरिता रातो साडीमा दुलही बनेकी थिइन्, विमल धोती सुरुवालमा दुलाहा। दुवैजनाका अनुहारमा खुसी झल्किरहेको थियो। आज पनि रत्नपुरको मेलामा मानिसहरूले विमल र सरिताको कथा भन्छन्। बुढाबुढीहरूले आफ्ना नाति नातिनाहरूलाई यो कथा सुनाउँछन्। तिनीहरू भन्छन् कि साँचो माया हुनलाई समय होइन, एउटा पवित्र मन र पहिलो भेटको त्यो एउटा चोखो नजर नै काफी हुन्छ। यो कथाले हामीलाई सिकाउँछ कि प्रेम कुनै जटिल कुरा होइन। यो त्यो सरल भावना हो जुन दुई मनहरू जुट्दा प्राकृतिक रूपमा जन्मिन्छ। आजको युगमा जब हामी प्रेमलाई जटिल बनाउँछौँ, विमल र सरिताको कथाले हामीलाई सम्झाउँछ कि साँचो प्रेम सधैँ सरल र पवित्र हुन्छ। हाम्रा पुर्खाहरूको समयमा प्रेम यस्तै थियो, सरल, निष्कपट र गहिरो। एउटा नजर, एउटा मुस्कान र एउटा इमान्दार मन, यिनै थिए प्रेमका आधारहरू। त्यो समयमा मान्छेहरूको मन सफा थियो, भावनाहरू शुद्ध थिए। उनीहरूले प्रेमलाई जटिल बनाउँदैनथे, बल्कि यसलाई जीवनको सबैभन्दा सुन्दर उपहार मान्थे। आज पनि यी कुराहरू उत्तिकै महत्त्वपूर्ण छन्।
साथीहरू, यदि तपाईलाई आजको यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्टमा आफ्ना प्रतिक्रियाहरू लेख्नुहोस्। तपाईको कुन प्रकारको कथा सुन्न मन लाग्छ, हामीलाई भन्नुहोस्। हामी तपाईका सुझावहरूको पर्खाइमा छौँ। यो भिडियोलाई आफ्ना साथीहरू र परिवारका सदस्यहरूसँग सेयर गर्नुहोस्। जति धेरै मानिसहरूले सुन्छन्, त्यति नै हामी खुसी हुन्छौँ। तपाईको सपोर्टले हामीलाई अझै राम्रा र रोचक कथाहरू ल्याउन प्रेरणा दिन्छ। आगामी दिनहरूमा हामी तपाईहरूका लागि अझै धेरै रोमाञ्चक कथाहरू लिएर आउनेछौँ। प्रेम कथाहरू, रहस्यमय कथाहरू, हास्य कथाहरू र जीवनमा प्रेरणा दिने कथाहरू। हरेक कथा तपाईको मनलाई छुने गरी बनाइनेछ। त्यसैले हाम्रो साथमा रहनुहोस्। बेल आइकन थिच्नुहोस् ताकि नयाँ कथाहरूको नोटिफिकेसन पाउन सक्नुहोस्। हामी हरेक हप्ता नयाँ कथाहरू ल्याइरहन्छौँ। अन्तमा म तपाई सबैलाई धन्यवाद दिन चाहन्छु यो कथा सुन्नुभएकोमा। तपाईको समय र माया हाम्रो लागि अमूल्य छ। आज रातको लागि यति नै। सबैलाई शुभरात्रि। राम्रो सपना देख्नुहोस् र भोलि फेरि भेटौँला नयाँ कथाको साथमा। नमस्कार।